राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिनै लाग्दा नेपालको राष्ट्रपति को बन्छ भन्ने विषय यति बेला चर्चामा आइरहेको छ। संसदको ठूलो दल एमाले प्रचण्डलाई प्रधानमन्त्री बनाएर राष्ट्रपती पद आफ्नो पोल्टामा पारेको छ। एमाले राष्ट्रपती पद आफ्नो पोल्टामा पारेसँगै कसलाई राष्ट्रपति बनाउँछ भन्ने कुरा पनि उत्तिकै चर्चामा छ। यता वाम एकता गरेर माधव नेपाललाई राष्ट्रपति बनाउने भन्ने कुरा पनि चर्चामा आएको छ। यता माधव नेपाललाई भने कुन मुख लिएर केपी ओलीको खुट्टा ढोक्ने भन्ने पनि चिन्ता उत्तिकै छ। अर्कातिर माधव नेपालको पार्टी राष्ट्रिय पार्टी नबन्दा संसद जोगाउन हम्मे हम्मे छ, किनभने राष्ट्रिय दल नबनेका पार्टीका संसदहरू संसदमा स्वतन्त्र हुने गर्दछन्। यता एमालेमा भने राष्ट्रपतिका लागि अष्टलक्ष्मी शाक्य, सुभाष नेमाङ र पृथ्वी सुब्बा गुरुङको नाम पनि उत्तिकै चर्चामा छ। आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ राष्ट्रपती बन्न पुग्नुपर्ने योग्यता प्रक्रिया र पार्टीका रणनीतिहरू के के रहेका छन्। राष्ट्रपती बन्नका लागि संघीय संसदका कुल मतदाता र प्रदेशसभाका कुल मतदाताको बहुमत प्राप्त हुनुपर्ने व्यवस्था छ भने कम्तीमा 35 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ। यता चर्चामा आएका सम्पूर्ण व्यक्तिहरू उमेरको हिसाबले योग्य भए तापनि पार्टीको निर्णय आधिकारिक हुनेछ। यस्तै राष्ट्रपति बन्नका लागि कानुनले कुनै पनि सजाय नदिएको व्यक्ति हुनुपर्ने व्यवस्था छ। यो हिसाबले पनि सम्पूर्ण व्यक्तिहरू योग्य देखिन्छन्। यता एमालेमा भने राष्ट्रपती पदका लागि व्यक्ति छनौट गर्न हम्मे हम्मे पर्ने देखिन्छ, किनभने वाम एकताको लागि पहल गर्ने धार एकातिर छ भने केपी ओली र माधव नेपालको मनमुटाव अर्कोतिर कायम नै छ। यस्तो अवस्थामा नेकपा एमाले कसलाई राष्ट्रपति बनाउँछ भन्ने कुरा यति बेला चर्चामा आएको छ। राजतन्त्र ढले त नेपालको प्रमुख राजकीय पद राष्ट्रपती हुने व्यवस्था छ। यस्तो अवस्थामा को र कस्तो व्यक्ति राष्ट्रपति बन्छ भन्ने कुरा आम जनताको चासोको विषय बनेको छ। नेपालको राष्ट्रपतिमा चर्चामा आएका चारजना मध्ये एकजना नै राष्ट्रपति बन्ने हुन् भन्ने कुरा त विश्वास छ, तर नेपालको राजनीतिमा यही हुन्छ भन्ने विश्वास गर्न सक्ने अवस्था छैन, किनभने नेपालको राजनीतिमा चुट्कीको भरमा परिवर्तन हुन्छ।